नमस्कार, म तपाईहरुको माझमा आज एउटा बिग सेक्रेट प्रस्तुत गर्ने अनुमति चाहन्छु कि हामी हरेक समयमा हरेक मान्छेहरूले जुन शिक्षा सुधार हुन सकेन, शिक्षामा थुप्रै कमजोरीहरू आए भन्ने जुन हामी गुनासो गरिरहेका हुन्छौँ, शिक्षा सुधार्न सोचेको जत्तिकै गाह्रो पनि छैन र शिक्षा सुधार्न सोचेको जत्तिकै सजिलो पनि छैन। त्यो सजिलो पनि नहुनु र गाह्रो पनि नहुनु, त्यही बीचबाट मिड पोइन्ट मध्यमार्गी धार खोज्दै हामीले शिक्षा सुधार्ने अभियानमा अगाडि बढ्नुपर्ने हुन्छ। कि हामी चारवटा कुराहरू मेन रूपमा गर्ने गर्छौँ कि गुनासो गर्छौँ, आलोचना गर्छौँ, अरूलाई दोष लगाउँछौँ र बहाना गर्छौँ। यो चारवटा कुरा हामी जबसम्म छोड्न सक्दैनौँ, यो चारवटा कुराबाट जबसम्म हामी मुक्त भएर अलि पर गएर माथि उठेर काम गर्न सक्दैनौँ, तबसम्म शिक्षा सुधार्ने भनेर मात्रै सुधार हुँदैन। शिक्षा सुधार्नको निम्ति एक्सनमा गएर, फिल्डमा गएर काम सुरुवात गर्नुपर्ने हुन्छ। त्यसलाई अभियानको रूपमा, त्यसलाई एउटा चाहिँ ठुलो भोलमको रूपमा, त्यसलाई एउटा ठुलो इच्छाशक्तिको रूपमा सुरुवात गर्नुपर्ने बाध्यता हुन्छ, आवश्यकता हुन्छ। त्यही कुरा नै के हुन्छ भन्दा सबभन्दा चाहिँ वैज्ञानिक हुन्छ भन्ने लाग्छ मलाई। त्यसैले म यो शिक्षा क्षेत्रका थोरै कुरा गर्ने सन्दर्भमा म आज चाहिँ थोरै रुकुम पश्चिमको आठबिस्कोट नगरपालिकाको वडा नम्बर 10 मा रहेको श्री जनविकास माध्यमिक विद्यालयले गरेका नवीनतम प्रयासहरू अथवा असल प्रयासहरूको बारेमा केही कुराहरू तपाईँको माझमा चाहिँ म भन्ने अनुमति चाहन्छु कि यो एक वर्षको दौरानमा हामीले केही थुप्रै नयाँ अभ्यासहरू गरेका छौँ। जस्तै अङ्ग्रेजी को तालिम हामीले हाम्रो विद्यालयमा सञ्चालन गरेका छौँ। अङ्ग्रेजीका सरहरूलाई हामीले हाम्रो विद्यालयमा ट्रेनर बोलाएर 5 दिनको ट्रेनिङ सञ्चालन गरेका थियौँ। त्यसपछि म्याथको ल्याब पनि हामीले स्थापना गरेका छौँ। हाम्रै विद्यालयमा म्याथ ल्याबको लागि ट्रेनरहरूलाई बोलाएर हामीले म्याथ ल्याब 3 दिनको कार्यक्रम गरेर म्याथ ल्याब सञ्चालन गरेका छौँ। हाम्रो म्याथ ल्याब छ अहिले जनविकास माविमा। र हामीले कम्प्युटरको हकमा 3 महिनाको लागि विद्यार्थीहरूलाई बेसिक कोर्स पनि पढाइसकेका छौँ र 3 महिना पार गरेका विद्यार्थीहरूलाई हामीले चाहिँ अर्को सेकेन्ड लेभलको केही कामहरू गर्ने भनेर केही सोचहरू बनाएका छौँ हामीले। र जनविकास माविको आफ्नै वेबसाइट छ। वेबसाइट मार्फत हामीले विभिन्न प्रकारका चाहिँ LMS SMS system अन्तर्गत जस्तै एकाउन्टिङ सिस्टमहरूलाई हामीले त्यो भित्र व्यवस्थित गर्ने जुन एउटा प्रयास गरेका छौँ, त्यो हामीले अगाडि बढाइरहेका छौँ। र हामीले अङ्ग्रेजी माध्यम पनि सुरुवात गरेका छौँ। अहिले हामीसँग चाहिँ प्ले ग्रुप, नर्सरी, LKG 1 र 2 गरेर हाम्रो 5वटा कक्षा अङ्ग्रेजी माध्यमको छ। त्यो अङ्ग्रेजी माध्यमको पनि छुट्टै अङ्ग्रेजी ब्लक माध्यमको एउटा इन्चार्जको व्यवस्था गरेर हामीले छुट्टै त्यसलाई सञ्चालन गरेका छौँ। मासिक रूपमा हामीले चाहिँ त्यो अभिभावकहरूलाई चाहिँ बैठक गर्ने गरेका छौँ। अङ्ग्रेजी माध्यमका अभिभावकहरूको बैठक मासिक रूपमा बस्ने गर्छ। विशेष गरी मसान्तको दिनमा त्यो बैठक बस्ने गर्दछ। त्यसरी हामीले चाहिँ सुरुवात गरेका छौँ र त्यो साना बालबालिकाहरूको हकमा हामीले बालमैत्री शौचालयको निर्माण पनि गरेका छौँ र बालमैत्री धाराहरूको पनि हामीले निर्माण गरेका छौँ। त्यो हाम्रो सम्पन्न भइसकेको छ। र ती बालबालिकाहरूलाई खेलमा पनि रुचि प्रदान गर्नको निम्ति हामीले बच्चाहरू उफ्रिनको निम्ति जम्पिङ सेटको पनि व्यवस्था गरेका छौँ एक सेट हामीसँग, र हामीसँग पिङको पनि हामीले व्यवस्था गरेका छौँ, चिप्लिटीको पनि व्यवस्था गरेका छौँ। ती बालबालिकाहरू त्यो फिल्डभित्र बस्नको निम्ति हामीले त्यो चाइनिज दुबोको त्यो कार्पेट राखेर हामीले चाहिँ छुट्टै प्रकारले व्यवस्था गरेका छौँ र उनीहरूको बिहानी प्रार्थना अङ्ग्रेजी माध्यमको छुट्टै हुने गर्दछ। त्यो खालको हिसाबले हामीले चाहिँ अलिकति चाहिँ केही चेन्ज गर्नुपर्छ भनेर हामीले त्यो सोचिरहेको बेलामा बाहिरबाट थुप्रै मान्छेहरूले आफ्ना विद्यार्थीहरूलाई चाहिँ त्यहाँ आकर्षित गर्ने खालको अवस्था हामीले देखिरहेका छौँ। विद्यार्थीहरू बिस्तारै बिस्तारै बाहिर गएका विद्यार्थीहरू पनि सानो साना बालबालिकाहरू फिर्ता हुने त्यो अवस्था हामीले देखिरहेका छौँ। अब यति भन्दै गर्दा जनविकास माविले यो गरेको छ भन्दै गर्दा जनविकास माविमा रहेका छेउका विद्यालयहरूले पनि अलिकति गति लिनको निम्ति म केही अनुरोध गर्न चाहन्छु। जस्तै जनविकास मावि साबिकको मगमा गाविसको 7 नम्बर वडामा दुईटा प्राविहरू छन्, 1-5 चलेको, एउटा चाहिँ सरस्वती आबी फलाटे र साइरा मावि घोरलास। यी दुईटा विद्यालयहरू पनि जनविकास माविसँगै तीनवटा विद्यालयहरू एउटै रेसियोमा एउटै रफ्तारमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो बढ्नुपर्ने कुरामा कहाँ के गर्नुपर्छ भन्ने जनविकास माविको तर्फबाट के गर्नुपर्छ सहयोगहरू त्यो विद्यालयको लागि भनेर हामी चाहिँ बाटो खोजिरहेका छौँ र हामीले चाहिँ के गर्नुपर्छ भन्ने खोजिरहेका छौँ। त्यही लेभलमा मैले चाहिँ सरस्वती आविका केही धेरै अभिभावकहरूलाई र साइराम आविका धेरै अभिभावकहरूलाई त्यहाँका स्टाफहरूसँग मैले चाहिँ बेला बेला परामर्श पनि गर्ने गरेको छु, छलफल पनि गर्ने गरेको छु कि तपाईँहरू अलिकति माथि उठ्न पर्यो र तपाईँहरूले एउटा अभियान चलाउनु पर्यो र त्यो अभियानलाई जनविकास माविले टोटल्ली रूपमा सहयोग गर्न तयार छ र त्यसरी सहयोग गरेको बापत हामी चाहिँ अगाडि बढ्यौँ भने मात्रै हामी चाहिँ के होन्छौँ भन्दा भोलि सबै विद्यार्थीहरूलाई चाहिँ भविष्य उज्जवल बनाउने काममा हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा मैले उहाँहरूलाई बेला बेला भन्ने गरेको छु कि जनविकास माविमा 1 देखि 5 सम्म अङ्ग्रेजी मिडियम पढ्दै गर्दा भोलि कक्षा 6 मा जाने जनविकास माविका अङ्ग्रेजी मिडियम पढेका विद्यार्थी कक्षा 6 मा जाने र अरू नजिकका चाहिँ विद्यालयबाट चाहिँ कक्षा 6 मा आउने विद्यार्थीहरूले चाहिँ नेपाली मिडियम पढेर आयो भने भोलि त्यहाँनिर फेरि म्याच खाँदैन, ठुलो समस्या आइपर्छ। त्यो समस्या समाधान गर्नको निम्ति टाइममै सोच्ने, समयमै सोचेर हामीले चाहिँ केही गऱ्यौँ भने अगाडि बढ्न सकिन्छ भन्ने कुरामा म यही भिडियो मार्फत साइराम र सरस्वती आवीलाई पनि विभिन्न अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामी बसौँ, छलफल गरौँ र त्यो छलफलको माध्यमबाट हामी सहकार्यको माध्यमबाट एकअर्काबिच सहयोगको भावनात्मक सहयोग, आर्थिक सहयोग, भौतिक सहयोग, शैक्षिक सहयोग, हरेक क्षेत्रले हामी अगाडि बढेर चाहिँ अगाडि बढ्यौँ भने हामीले हाम्रा बालबालिकाहरूको भविष्य उज्जवल बनाउन सक्छौँ। मात्रै हामीसँग यति स्वार्थ मात्रै हुनुपर्छ कि बालबालिकाहरूको भविष्य कसरी उज्जवल बनाउन सकिन्छ भन्ने भन्दा अरू राजनीतिक रूपमा, सामाजिक रूपमा, नातागोताको रूपमा हामीले त्यहाँ हाम्रा स्वार्थहरूलाई गाँस्यौँ भने ती स्वार्थले कलिला बालबालिकाहरूको, ती चाहिँ कलिला मुनाहरूको भविष्य अन्धकार बनाउन सक्छ। त्यसैले हामीले कलिला मुनाहरूको भविष्य उज्जवल बनाउने काममा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा म चाहिँ यही भिडियो मार्फत यो सन्देश चाहिँ जारी गर्न चाहन्छु। र अर्को कुरा फेरि अहिले चाहिँ सरस्वती आबी फलाटे जो डाँडाखालीमा छ त्यो त्यहाँको विद्यालयलाई केही बनाउनु पर्छ र त्यहाँको विद्यालयलाई केही नयाँ बनाउनु पर्छ, केही दिनपर्छ भन्ने उद्देश्यका साथ हाम्रो जनविकास माविका भूप विद्यार्थी टिकाराम पुन मगर जो अहिले अमेरिका हुनुहुन्छ, उहाँले एउटा अभियान चलाउनु भएको छ। त्यो अभियानलाई हामी सबैले साथ पनि दिइरहेका छौँ र दिन पनि पर्छ। त्यो अभियानबाट उहाँले चाहिँ थुप्रै रकमहरू जम्मा गर्ने एउटा प्लान गराउनु भएको छ। त्योभन्दा अगाडि उहाँले चाहिँ प्रदीप खत्रीको परिवारलाई पनि एउटा अभियान चलाएर चाहिँ कति समथिङ 27-28 लाख रुपियाँ जम्मा गरिसक्नु भएको थियो र अर्को दिपेन्द्र खत्रीको परिवारलाई पनि अभियान चलाउनु भयो र त्यहाँ पनि उहाँले त्यो खालको वातावरण सिर्जना भयो। त्यसैले एकले थुकी थुक र सयले थुकी नदी भने जसरी उहाँहरूले थुप्रै दुईवटा अभियान अगाडि चलाइसकेर ठुलो रूपमा धनराशि जम्मा गरेर पीडितका परिवारहरूलाई जुन हस्तान्तरण गर्नुभएको थियो, त्यही कार्यक्रम स्वरूप सरस्वती आबी फलाटेको लागि पनि उहाँले अभियान सञ्चालन गर्नुभएको छ। सम्भवतः 15-16 लाखको हाराहारीमा नगद जम्मा भइसकेको सूचना मैले अहिलेसम्म प्राप्त गरेको छु। 20-25 लाखको हाराहारीमा कम्तीमा चाहिँ त्यो लागतमा पैसा उठ्ने टिकाराम पुन मगरले चाहिँ अनुमान गर्नुभएको छ र त्यो भित्र रहेका स्वदेश र विदेशमा रहेका सम्पूर्ण हामी चाहिँ शिक्षाप्रति चासो राख्ने र भोलिका सन्ततिहरूप्रति, भोलिका चाहिँ कलिला मुनाहरूप्रति हामीले जुन चिन्ता र चासोको साथ हामी अगाडि बढ्यौँ र हामी अगाडि गयौँ, हामीले सहकार्य गऱ्यौँ, हातेमालो गऱ्यौँ, होस्टेमा हैँसे गऱ्यौँ भने शिक्षा सुधार्न कुनै अप्ठ्यारो स्थिति छैन। र त्यो शिक्षालाई सुधार गर्नको निम्ति अभिभावकहरू पनि चनाखो हुनुपर्ने हुन्छ, अभिभावक पनि सचेत हुनुपर्ने हुन्छ र थोरै थोरै अभिभावकहरूले पनि अलिअलि आफ्नो लगानी चाहिँ लगाउनु पर्ने हुन्छ। किनभने सबै कुरा अर्कैले गरिदिएको परनिर्भर त जस्तो कुरामा हाम्रो खासै के हुँदैन भने चासो हुँदैन। त्यसैले आफूले गरेको लगानी, आफूले थोरै लगानी गरिएको छ भने ए मेरो त यहाँ लगानी भएको छ नि, त्यसकारण यो खेर जान दिनु हुँदैन है भन्ने कुराहरूले हाम्रो लगानीप्रति हामी के हुन्छौँ भन्दा एकजुट हुन्छौँ र त्यो लगानीप्रति हाम्रो चिन्ता चासो भइ हुन्छ। त्यो आधारमा शिक्षालाई सुधार गर्न सकिन्छ। त्यसैले यो जुन चाहिँ सरस्वती आबी फलाटेको लागि टिकाराम पुन मगरले जुन अभियान चलाउनु भएको छ त्यो अभियानको सफलताको शुभकामना म व्यक्त गर्न चाहन्छु र जसले राम्रो काम गर्न सक्छ उसलाई हामीले चाहिँ मान्नुपर्ने हुन्छ। जस्तै अस्ति भर्खरै बाढी पहिरोबाट पीडितहरूलाई पनि उहाँले राहत वितरण गर्नुभएको थियो, गत वर्ष गएको भूकम्पलाई पनि उहाँले राहत वितरण गर्नुभएको थियो। त्यो ठुलो भोल्युममा मलाई लाग्छ उहाँले यति ठुलो भोल्युममा जुन प्रकारको अभियानहरू चलाउने गर्नुहुन्छ, त्यो अभियानहरू चलाउँदै गर्दा जुन अभियानबाट प्राप्त पैसा हुन्छ, जस्तै उहाँले थुप्रै बाहिरका मान्छेहरूले पनि उहाँले गरेको अभियानमा पैसा जम्मा गर्नुभएको छ, त्यो मलाई लाग्छ टिकाराम पुन मगरको ऋण हो। भोलि ती मान्छेहरूले अभियान चलाउने बेला फेरि टिकाराम पुन मगरले फिर्ता गर्नुपर्ने हुन्छ। त्यसको फिर्ता चाहिँ भोलि चाहिँ त्यो सरस्वती प्रावि फलाटेले गर्दैन, टिकाराम पुनले नै गर्नुपर्ने हुन्छ। त्यसकारण उहाँले आफ्नो अनुकूल त्यो जुन सहयोग गरिनुभएको छ त्यसलाई हामीले श्रद्धापूर्वक सम्मान गर्नुपर्ने हुन्छ। त्यसकारण टिकाराम पुनप्रति म चाहिँ सम्मान गर्न चाहन्छु। उहाँले जुन अभियान चलाउनु भएको छ, एउटा सानो फलाटेमा जन्मिएर अहिले अमेरिका पुग्दै गर्दा जुन अभियान चलाएर एउटा विद्यालय बनाउनुपर्छ भन्ने अभियान ल्याउनु भएको छ, यस्ता अभियानहरूमा जोडिनु हुने सम्पूर्णहरूप्रति म फेरि अर्को उहाँहरूप्रति पनि चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु कि एउटा व्यक्तिले मात्रै गरेर त हुँदैन, अभियान त उहाँले चलाउनु भयो, तर अभियान चलाउनको निम्ति थुप्रै व्यक्तिहरूले फेरि साथ दिनुभएको छ र थुप्रै व्यक्तिहरूले साथ दिएर, जस्तै एकले थुकी थुक र सयले थुकी नदी भने जस्तै उहाँले मात्रै दिएको भए थोरै हुन्थ्यो होला, धेरै मान्छेहरूले थप्दै जाँदाखेरि चाहिँ त्यो ठुलो धनराशि चाहिँ जम्मा हुन थालिरहेको छ। त्यसप्रति म उहाँहरूप्रति सम्पूर्णप्रति अभियानकर्ताप्रति र अभियानकर्तालाई सहयोग गर्ने सहयोगी मनहरूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो सही ठाउँमा लगानी होस्, सही ठाउँमा सदुपयोग होस्, जसले चाहिँ विद्यालयको हक र हितको निम्ति ती कलिला मुनाहरूको भविष्य उज्जवल बनाउने काममा यो पैसा सदुपयोग होस् भन्ने पनि म चाहिँ अपेक्षा राख्न चाहन्छु। त्यसैले हामी सबैले शिक्षा सुधार्नको निम्ति हामी सबैले आफ्नो ठाउँबाट जुरुक्क उठेर अगाडि बढेर हामीले काम गऱ्यौँ भने त्यो हामीले गरेको कामको प्रतिफल हामी भोलि देख्न पाउँछौँ। त्यसैले हामीले हाम्रो गाउँ टोलमा छरछिमेकमा हामीसँग भएको एउटा सम्पत्ति भनेको विद्यालय छ। जस्तै हामीसँग साबिकको सागरहाटमा 3वटा विद्यालय छन्। हामीसँग भएको सम्पत्ति भनेको, हामीसँग भएको कुनै सरकारी कार्यालय भनेको त्यही विद्यालय हो। त्यसकारण ती विद्यालयहरूलाई हामीले राम्रो गऱ्यौँ भने मलाई लाग्छ शिक्षा सुधार भयो भने, शिक्षामा आमूल परिवर्तन आयो भने अरू सबै कुराहरू चाहिँ अटोमेटिक रूपमा हल हुँदै जान्छन्। विकास निर्माण भन्ने कुरा चाहिँ त्यो फरक पाटोको कुरा हो, त्यो कर्मिक रूपमा राज्यको दायित्वभित्र पर्ने कुराहरू हो। त्यसैले अब यही सँगसँगै यो जुन प्रकारले शिक्षा सुधार गर्नको निम्ति पनि विद्यालयको भौतिक संरचना निर्माणको कुराहरूदेखि लिएर पठन पाठन कुराहरूदेखि लिएर शिक्षा व्यवस्थापन कुराहरूदेखि लिएर सबै कुराहरू राज्यले गर्नुपर्ने हुन्छ। राज्यको दायित्व पनि जनताहरूले गर्न थालेपछि राज्यले त्यसलाई पनि एउटा विशेष तरिकाले हेर्नुपर्ने हुन्छ। यसमा राज्यले पनि आफ्नो केही मिसाउनु पर्ने हुन्छ र राज्यले पनि मिसाएपछि जनताको प्लस राज्यको मिसाउँदै गयौँ भने हामीले अलिकति परिपक्वता अलिकति ठुलो हुन्छ। त्यसैले म नगर सरकारलाई पनि यसमा आफ्नो चाहिँ सकारात्मक अनुभूति राखिदिनको निम्ति र आफ्ना केही सरकारको तर्फबाट केही कुराहरू थप गरिदिनको निम्ति म सरकारलाई पनि विशेष अनुरोध गर्न चाहन्छु कि सरकारभन्दा बाहिर गएर कसैले काम गर्न सक्दैन। त्यसैले सरकारले गर्ने काम हो नि, जस्तै हामीले पनि ती थुप्रै चाहिँ कामहरू चाहिँ सरकारले गर्ने कामहरू जनताको स्तरबाट हामी गर्छौँ भनेर जनताहरू उठेपछि त्यसलाई सरकारले सपोर्ट गर्नुपर्छ, त्यसलाई सरकारले संरक्षण गर्नुपर्छ, त्यसलाई सरकारले जोगाउनुपर्छ र बढावा दिने काममा पनि सरकार पनि तल्लीन रहनुपर्छ। म यसरी पनि सरकारलाई अनुरोध गर्न चाहन्छु। त्यसकारण अभिभावकहरू, विद्यार्थीहरू, शिक्षकहरू, व्यवस्थापन समितिहरू, शिक्षक अभिभावक सङ्घ, सरकार सबै लागेर हामीले चाहिँ हातेमालो गर्दै होस्टेमा हैँसे गर्दै अगाडि बढ्यौँ भने हामीले शिक्षा सुधार्न सजिलो हुन्छ भन्ने कुराहरू म तपाईँहरूको माझमा राख्न चाहन्छु। त्यसैले हामीले यो अभियानमा भोलि चाहिँ साइरामलाई पनि अभियान चलाउँ, जनविकासलाई पनि अभियान चलाउँ, त्यसपछि फलाटेलाई अभियान, सरस्वतीलाई अभियान चलिरहेको छ, सबैलाई एउटा अभियानको माध्यमद्वारा अभियान चलाएर हामीले अगाडि बढ्यौँ भने हामी पक्कै पनि सफलताको शिखर चुम्नको निम्ति हामीलाई कसैले रोक्दैन। त्यो अभियानमा हामी अगाडि बढ्नको निम्ति म सम्पूर्ण देश तथा विदेशमा रहनुभएका शुभचिन्तकहरू, शिक्षाप्रति आस्थावान व्यक्तिहरू, मनकारी व्यक्तिहरूप्रति विशेष धन्यवाद र अनुरोध गर्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।